सबैलाई आज मेरो यन्छा रहेको छ। यन्छा भन्नाले साउथ कोरियामा कम्पनीले दिने वार्षिक बिदा हो। सो यस वार्षिक बिदालाई उपलक्ष्य पारेर तपाईहरु माझ एउटा युनिक ब्लग बनाएर ल्याउँ त भनेर म यो ब्लग बनाउन गइरहेको छु। मेरो आज अलि केही ब्याङ्किङ सम्बन्धी केही काम रहेको छ। सो मैले चाहिँ कोरियन ब्याङ्किङ सिस्टमको बारेमा केही आइडियाहरू, केही जानकारीहरू तपाईहरु माझ सेयर गर्नेछु र विशेष गरी विदेशीहरूलाई ब्याङ्किङ सेक्टरमा हुने डिफिकल्टिजहरूको बारेमा तपाईहरु माझ सेयर गर्नेछु। अहिले म ह्वासङसीको माङ्गोलीमा छु र हामी 333 नम्बर बस समातेर यहाँबाट ओसान जानेछौँ र ओसानमा ब्याङ्क रहेको छ। सो ब्याङ्किङ सम्बन्धी काम गर्नेछौँ र बिचमा धेरै कुराहरू गर्नेछौँ। सो यो भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँलाई मेरो यो भिडियो मनपर्छ भने मेरो भिडियोलाई लाइक, सेयर र केही फिडब्याक, केही सुझाव दिन मन लाग्छ भने कमेन्ट बक्समा गएर दिन सक्नुहुनेछ र विशेष गरी तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो यो यात्रालाई सुरु गरौँ, let's go.
हाम्रो बस आइसकेको छ। बसमा यात्रा गर्दा झ्यालबाट देखिने दृश्यहरू साँच्चै सुन्दर थिए। हिउँदे मौसममा रङ्गीन पातहरूले सबै ठाउँलाई झन आकर्षक बनाएको छ। यो मौसमले मानिसलाई प्रकृतिसँग नजिक ल्याउँछ। यात्रा निकै रमाइलो र शान्त थियो।
सो हामीहरू ओसान पुगिसकेका छौँ अनि ब्याङ्क पनि नजिकै छ। अब ब्याङ्कभित्र चाहिँ तपाईँहरूलाई म यो भिडियो देखाउन सक्दैन किनभने यहाँ कोरियामा तपाईँले ब्याङ्कभित्र यस्तो अलि अफिसियल साइटभित्र चाहिँ तपाईँले क्यामेराबाट क्याप्चर गर्न सक्नुहुन्न। सो यहाँ चाहिँ ब्याङ्कमा जाँदाखेरि तपाईँलाई एलियन कार्ड, पासपोर्ट चाहिन्छ होला। अनि तपाईँ चाहिँ ब्याङ्कमा जाँदाखेरि यो सबै कुराको ध्यान दिनुहोस्। अनि तपाईँलाई चाहिँ ल्याङ्ग्वेज प्रब्लम हुनसक्छ यो ब्याङ्कमा, अनि त्यसको लागि चाहिँ ट्रान्सलेटरहरू छ, एप्लिकेसन छ होइन, तपाईँ फोनबाट ट्रान्सलेट गरेर देखाउन सक्नुहुनेछ। अनि यदि त्यो भएन भने जानकार व्यक्तिलाई लिएर जान सक्नुहुन्छ, आफ्नो कम्पनीको व्यक्तिलाई लिएर जान सक्नुहुन्छ। अनि तपाईँले त्यो मार्फत चाहिँ आफ्नो जुन प्रब्लम हुन्छ त्यसलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। सो अब हामी चाहिँ यहाँ ब्याङ्क आइसकेका छौँ। ब्याङ्कभित्रको फुटेजहरू तपाईँलाई देखाउन नसक्ने भएको कारण त्यसको लागि क्षमा चाहन्छु। र अब हामी ब्याङ्कमा गएर अनि कामकाज गरेर आउनेछौँ। त्यसपछि तपाईँलाई म बाहिरको यहाँको सिनहरू देखाउँछु। अहिले एटम पनि चलिरहेको छ, एटम सिजन। यदि तपाईँले मेरो आगामी भिडियो हेर्नु भएको छैन भने मैले तपाईँलाई यो भिडियोको आइकोनमा चाहिँ दिनेछु, तपाईँले हेर्नुहोला एटम सिजनको बारेमा।
अब हामी बैंक आइपुग्यौँ। यहाँको बैंक प्रणाली धेरै व्यवस्थित छ। प्रवेश गर्दा सबैले टोकन लिन्छन् र पालो कुर्नुपर्छ। वातावरण शान्त छ र सबैजना अनुशासनमा रहन्छन्। भाषाको कारणले कहिलेकाहीँ चुनौती त हुन्छ, तर अनुवाद एपले मलाई धेरै सहयोग पुर्याएको छ। बैंक बाहिर निस्किने बित्तिकै प्रकृतिको यो सुन्दर दृश्यले मलाई आकर्षित गर्यो। हिउँदे मौसमको रङ्गीन पातहरूले वातावरणलाई जादुमय बनाएको छ। यस्तो लाग्छ जस्तै प्रकृतिले आफ्नो कला यहाँ प्रदर्शन गरिरहेको छ। ब्याङ्कको काम सकेर हामी बजारतर्फ लाग्यौँ। यहाँका स्टलहरू धेरै व्यस्त र आकर्षक थिए। रङ्गीन फलफूल, तरकारी र परम्परागत सामानहरूले बजारलाई झन जीवन्त बनाएका थिए। मानिसहरू शान्त तरिकाले किनमेल गर्दै थिए। यो बजारको अनुशासन र सफाई साँच्चै प्रशंसनीय छ। कोरियाली बजारमा यो प्रकारको सांस्कृतिक अनुभव साँच्चै विशेष छ। तपाईले यस्तो अनुभव लिने योजना बनाउनु भएको छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।
बैंकबाट फर्किँदा बाटोमा एउटा सानो तर सुन्दर बगैँचा भेट्यौँ। यहाँका रुखहरूको रङ्गीन दृश्य साँच्चै मनमोहक थियो। कोरियाको हिउँदे मौसमको यो सुन्दरता र शान्त वातावरणले मेरो मन शान्त बनायो। तपाईले पनि कहिल्यै यस्तो प्राकृतिक सौन्दर्य महसुस गर्नुभएको छ? यो थियो मेरो आजको अनुभव। बैंकको काम, बजारको रमाइलो दृश्य र हिउँदे मौसमको सुन्दरताको झलक। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोस्। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। जय नेपाल।